गाडी ड्राइभर हाई गरिदिनु न त यार भ्लग।
हाई ड्राइभर मालिक हो म गोली मालिक।
ल बेडा मालिक। ल हेलो गुड मर्निङ दोस्तो, के छ, आराम हुनुहुन्छ? यता नि एकदम बबालै छ होइन। अब टर्नेलतिर काम गरेपछि त अब यताउता ट्रे स्ट्रे बोकेर काटछाँट अनि टमाटरहरू टिप्ने भइरहेछ। अनि हाम्रो फार्मको चाहिँ अङ्कल हुनुहुन्छ यता, हाई गर्नु अङ्कल।
ल यस्तो फोहोर लुगा छ खालि।
के छ? होइन अङ्कल केही नै हुन्न।
ल ल
अनि हाम्रो चाहिँ फार्मको अङ्कल हुनुहुन्थ्यो, एकदम राम्रो हुनुहुन्छ। अब यताउता दायाँ बायाँ नि यताउता ब्याकग्राउन्ड सब ठिकै छ होइन। अब यस्तै हो टनेलतिर काम गरेपछि त के गर्नु, काँच टमाटरको त्यो पात सात फाल्ने अनि ट्रे बोक्यो टमाटर टिप्यो, त्यस्तै हो। अब आज गाडी आउँछ अरे लिनलाई, अनि यसो न टमाटर टिप्नु पऱ्यो, पाकिरहेछ पाक्न चाहिँ। यस्तै हो, न्यू ब्लग चाहिँ आइरहन्छ डेलीको डेली हुन्छ, फेरि नछुटाएर हेर्नु होला होइन। के छ त यताउता हल्का रमाइलो, फेरि चिल ब्रोको नि बाबालै आउँछ नि त, फेरि कडा छ। अब हामी चाहिँ टमाटर टिप्न लागेछौँ। अब टमाटर टिप्दाखेरिको भिडियो यताउता देखाइहाल्छु होइन, हेर्दै गर्नु होला फुल भिडियो। ल ठिक छ। अनि मेरो एउटा भाइ अगाडि आएको थियो, कता हराएछ पसे जस्तो, ऊ त्यो चोर बिराला जस्तो हो भित्र रहेछ, ऊ त्यो भित्र है चोर बिराला जस्तो बसे। त्यही हो गाइस, हाम्रो पारा भन्नाले नि कामै यस्तै छ। अब पन्जा लायो, ती टमाटरको पात सात काटियो अनि टिपटाप गऱ्यो, यस्तै हो गाइस, जिन्दगी त चलाउनु पर्यो। ल आए गाइस, अहिले पछि अरू अरू।
सामान टिप्दा हुन्छ यस्तो खालको।
हजुर हजुर, यत्तिको यति काँचो भयो भने हुन्छ,
यसरी भाँच्ने हो कि सर, यति हो त्यतिको सामान पनि हुन्छ। अनि हो
यत्तिको त पाकिहाल्छ होला है।
पाक्छ यो। अनि यहाँ यसो गर्ने सर, यहाँसम्म नि यस्तो ए सजिलो गरी हुन्छ है।
ए हजुर,
यहाँ यहाँ
ए ल ठिक छ। यो ऊ नफालेर बाँध्नु पऱ्यो है,
यो हो, यो भाँच्नु हुँदैन सबर,
यो नि राख्नु पऱ्यो है गाइज। अनि
यो सामान राख्नुपर्छ नि। भयो त।
जो अङ्कलसँग सिकेका छौँ काम यस्तै छ होइन, फेरि फेरि यस्तै भिडियोहरू आइरहन्छ। अब टमाटर टिप्ने काटछाँट गर्ने तपाईँहरू हेर्दै गर्नु होला, एकदम बेस्ट।
ल ल ल।
ल ल गाइस, टमाटर यसरी टिप्ने ल, ठ्याक्क यसरी समात्ने अनि ट्याक्क यो सँगै राख्नुपर्छ अरे, नत्र अब यताउता बिग्रिन्छ नि त, त्यही भएर ट्याक्क यसरी टिप्ने। ल यस्तै छ भिडियोहरू त हाल्दै गरिहाल्छु त, तपाईँहरू सिक्नु मात्र हो। ए मेरो चोर बिराला जस्तो भाइ वहाँ पर हेरिरह। खाना खाएर होइन टमाटरको यसो क्रेटमा उ गरेको 1 2 3 4 5 6 7 8 9 10 11 12वटा भइसक्यो। अब अरू टिप्दैछन् होइन टनेलतिर। हाम्रो चाहिँ टमाटर अहिले चाहिँ यति यसो न स्टोर हुन लाग्छ। अब एकछिनपछि अब गाडी आएर लान्छ। अनि हामीले चाहिँ अब बिहानभरिको टिपेको यति नै हो। अनि 12-13वटा क्यारेट चाहिँ तलै छ। अब गाडीमा लोड गर्नु पऱ्यो अनि पठाउनु पऱ्यो कम्पनीतिर। हाम्रो जिन्दगी यस्तै मोज त के भन्नु, ठिकै ठिकै चलिरहेछ। अनि यसो न यस्तो टमाटरहरू खानुहुन्छ भने फेरि सम्पर्क गरिहाल्नु। यसो च्वास्स न चटनी, टमाटरको चटनी त खुवाइदिइहाल्छौँ त, अरू नसके नि। यसो यत्रो टनेल छ यहाँभित्र त टमाटर टमाटर। मेरो लौडे भाइ यहाँ के अरे ए कति किलो हो भनेर जोगिरहेको अरे के, फेरि फोटोसोटो खिचेर आएँ पुरै चट्ट न हेर्न हेर त हेर 65 किलो भात खान्छ कि यसले ऊ खान्छ भनेको के, 65 किलो रहेछ है। अनि म चाहिँ कति छु देखाउँछु है, खै यता त। अब मेरो चाहिँ कति छ वेट, अब भर्खर भर्खर भात सात खाएको। अब ल मेरो चाहिँ 61 निस्क्यो है, 61 मात्रै रहेछ म, ऊ चाहिँ 64 65 रहेछ। ठिकै छ केटो। अब भात सात भन्काइदिने हो। यस्तै काँक्रा यस्ता यस्ता बिर्सी पडोसी यस्ता काँक्रा खान पाइन्छ, यस्ता ल्याम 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 कि ल्याम यस्ता यस्ता काँक्रा।
खै म भिडियो लागेँ।
6 बजीदेखि काम गरेर अब ल्याम म 2 घन्टा सुत्दिने, अब भाल्लै फरर होइन। के को चाहिँ अब टमाटर बोक्नतिर लागि होइन। के छ अब गाडी साडी अब एकछिनपछि आउँछ अरे गाडी चाहिँ।
लिनलाई। अब हामी चाहिँ अब टमाटर बोकेर जोग्ने कति किलो छ के छ सबै गर्ने हुनुहुन्छ। अनि यता दिदी नै हुनुहुन्छ, पछाडि अङ्कल, अगाडि मेरो भाइ। अनि यस्तै छ हाम्रो पार्ता भनौँ कि के भनौँ, लास्टै गाह्रो अवस्था त गाह्रो छ। यी टमाटरको क्रेटको क्रेट छ यार, तेरि कति हो कति हो। हेर्दा हेर यो हो बैतडी यो पावर हेर त, आम्मा यत्रो क्रेटै उठाएर हानिदिन्छ त काँधा डऱ्याम्म। यस्तै छ ओजिटी, जो चलिरहेछ ओजिटी भनौँ। अब काँधा ड्याममा हाल्यो क्रेट, अन्डा भयो भने डाइट पेल्न हुन्थ्यो, टमाटर के को डाइट हुन्थ्यो र। यस्तै छ, गाह्रो छ यार गाईहरू। अब के गर्ने, तपाईँहरूले नि गर्नुपर्छ। यस्तै हो, कृषि पढेपछि चाहिँ यत्तिको चाहिँ गर्नु पर्दो रहेछ है। बेलैमा सोच विचार गरेर पढाऊ केटाकेटीहरू। दुःख नि यस्तै हो, सुख नि हुन्छ, दुःख नगरी सुख हुन्न। तपाईँहरूले नि यस्तै गर्दै जानु होला अगाडि अगाडि। अब यस्तै हो, बोक्ने तरिका त सिकाउनु पर्दैन होला है।